तैँले दुईवटा बिहा गरेको छस् अरे भन्नुभयो। पहिला रक्सी सोध्न आउँछ, फेरि दुईवटा बिहे भन्छ, मान्छे सिभिलमा छ, न पुलिस हो न को हो, केही छैन। अनि मैले भने छैन, मैले दुईवटा बिहा गरेको भनेको डाइरेक्ट घाँटीमा समातेर बन्दुक निकालेर टाउकोमा राखेर हतकडी पछाडि यसरी लगाएर मैले कालो टोपी लगाएको देखाउनु भएको छ, त्यहाँपछिको उसमा हेर्नुहुन्छ त्यही कालो टोपी मसँग थियो, त्यो कालो टोपीले मुख छोपेर पछाडि हातकडी लगाएर अनि पेपर लिएर गएँ मैले 10 गते। त्यही दिन बेलुका मलाई प्रहरीले आएर लानुभयो भने मैले कसलाई के भन्ने भन्नु त? अरू बेला पनि त लान सक्थ्यो नि। त्यही पेपर लगेको दिन नै चाहिँ मलाई त्यसरी राति राति आएर मेरो कोठामै छिरेर रक्सी छ भन्ने न्युमा आएर पुरा सिभिलमा आएर पहिला रक्सी खान आउनुभएको अरे। एकछिनपछि के भन्नुभयो भने तैँले बाउ विवाह गरिस्, तेरो अर्को बुढीले कम्प्लेन हालेको छ भन्नुभयो। भने मुना नयन देवी कहाँ जाउँ न, मसँग त्यसको सबै कागज पनि थियो, भ्याट बिल कसरी छल्छ के गर्छ सबै थियो, मसँग अझै पनि छ त्यो पनि। त्यहाँ जाउँ भनेको शालिग्राम दाइले दाइ भाइ अहिले मदिसेकोमा चाहिँ नजाउँ यस्तो खालको कुरा गर्नुभयो कि। एकचोटि न्युज 24 जाउँ, रवि सर पनि त हुनुहुन्छ होइन, म पनि उहाँलाई आफ्नो हिरो मान्थेँ। म नि गएँ रवि सरकोमा, शालिग्राम पुडासैनी दाईसँग भेट भयो, दाईलाई मैले सबै देखाएँ, ठिक छ भाइ, मसँग अझै पनि त्यो प्रुफहरू छ, जुन जुन मसँग त अरू केही एभिडेन्स छैन, एभिडेन्स भनेकै त्यही हो। उहाँहरूले मसँग एभिडेन्स लिने खोज्नुभयो, मैले भने ठिक छ मसँग छैन, मैले शालिग्राम पुडासैनी दाईलाई उहीँ न्युज 24मा छोडेर आएको छु। उहाँहरूले पत्याउनु भएन, मलाई भन्नुभयो शालिग्राम पुडासैनीले भनेको त अहिले कुरा गर्छस्, फोन गरौँ यस्तो खालको कुरा गर्नु। मैले भने छैन सर छैन, ढाँट चाहिँ यसलाई घोप्टो पार, यसको आँखा बान यस्तो कुरा गर्नुभयो। मैले भने अब के गर्ने त, थाहा त तपाईँ हाम्रो देशमा आएर कालोबजारी गर्नुहुन्छ, हामी यही देशको नागरिक भएर यहीँ बसेर हामी आवाज उठाउन हाम्रो हक अधिकार माग्न नि नपाइने भन्दा उहाँले भन्नुभएको छ जा जहाँ गएर गर्छस् गर, तेरो सरकारले केही गर्दैन, हामीले के कालोबजारी गऱ्यौँ र भन्नुहुन्छ। मसँग त सबुत थियो, प्रमाण थियो, तब न न्युज 24ले सबै स्ट्रिक्ट अपरेसन राख्यो, तब घुस दिने प्रयास भयो। मैले त धेरैजनाको खुलाउने कुरा गरेको थिएँ उहाँहरूसँग, सबै कुराहरू मसँग अझै छ, देखाउन सक्छु। कतिजनाले कालोबजारी गरिरहेको छ, अझै पनि म देखाउन सक्छु। सरकारले चासो लिनु पऱ्यो कि कहाँ छ कालोबजारी भइरहेको, होइन? मैले के देखाउन खोजेँ? गलत भइरहेको छ समाजमा, हामीलाई लुटिरहेका छन्, हामी त गरिब, हाम्रो फोर्स पावर छैन भन्दैमा तिनीहरूले गरे गर नगरे, घिचे घिच नघिचे यस्तो पनि हुन्छ। मैले भने हामीले हाम्रो अधिकार माग्न नपाउने, तपाईँ हामीलाई कालोबजारी गराउँदै हुनुहुन्छ भन्दा सरकारले केही गर्न सक्दैन, कहाँ जाने जानुस् भन्नुभएको थियो। त्यो मसँग अहिले तपाईँलाई म सुनाउन सक्छु, त्यो रेकर्ड पनि छ। ल।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। हिजोदेखि एउटा भिडियो निकै भाइरल भएको छ, जो चाहिँ नेपालको लागि नेपाली भन्ने आन्दोलनका चाहिँ अभियन्ता हैन, अभियानको अभियन्ता ज्ञानेन्द्र शाहीलाई चाहिँ जुन खालको कुटपिट भएको थियो त्यसले देश विदेशमा चाहिँ व्यापक रूप लिइराखेको अवस्थामा उहाँलाई सहयोग गर्ने पनि धेरै हुनुहुन्थ्यो। हामीले पनि बारम्बार फलोअप रिपोर्ट तपाईँहरू माझमा राखिराखेको थियौँ र त्यसैको एउटा प्रोग्राम थियो हिजो, जुन चाहिँ माइतीघर मण्डलादेखि बानेश्वरसम्मको प्रोग्राम थियो र बानेश्वरमा स्पिच दिने क्रममा एकजना जो अनिल तामाङ भनिने हुनुहुन्छ, उहाँले चाहिँ रवि लामिछानेले चाहिँ पैसा खाएर मलाई चाहिँ अपहरण गर्न लगायो अथवा चाहिँ प्रोग्राम प्रसारण गरेन भन्ने खालको उहाँले स्पिच दिनुभयो र त्यहाँ धेरैको ताली पनि आएको थियो। साथै त्यो भिडियो अहिले भाइरल पनि भइरहेको छ र त्यसले धेरै विवादहरू पनि आइरहेको छ। यहाँसम्म कि जो ज्ञानेन्द्र शाही हुनुहुन्छ उहाँले चाहिँ भ्रष्टाचार विरोधमा अभियानहरू चलाइराख्नु भएको छ र उहाँको सपोर्टमा आउने साथै नेपालको लागि नेपाली अभियन्तालाई पनि धेरै गालीहरू आइरहेको छ हैन। सो यो चाहिँ एकदमै नराम्रै भएको, जुन किसिमले चाहिँ एउटा यति मेहनत गरेर रवि लामिछाने जस्तो हामीले पत्रकार लिडर पाएको छौँ, यसमा हामीले गर्व गर्छौँ सधैँभरि र उहाँकै मार्गदर्शनले गर्दाखेरि हामीलाई अलिकति जोस जाँगर पनि आउँछ र ठाउँ ठाउँमा गएर यस्ता व्यतिथि विसङ्गतिको विरुद्धमा आवाज उठाउनको लागि हामीलाई पनि साहस मिलेको पनि आदरणीय रवि लामिछाने दाईकै मार्फतबाट हो। यो हामी भन्नलाई अलिकति पनि हिचकिचाउँदैनौँ, तर उहाँकै विरोधमा चाहिँ त्यसरी नभएको प्रमाण बिना चाहिँ उहाँलाई चाहिँ ल पैसा खाएर यस्तो गर्यो भन्दाखेरि हामी निकै दुखित छौँ र सम्पूर्ण देश विदेशका सम्पूर्ण शुभचिन्तकहरू पनि दुखी हुनुहुन्छ। यही विषयलाई लिएर वास्तविकता चाहिँ के हो त? किन चाहिँ उहाँले पब्लिकमा आएर यसरी रवि लामिछानेलाई पैसा खायो भन्ने खालको आरोप लगाउनु भयो त? के थियो? किन यसरी बोल्नुभयो? कि कसैबाट परिचालित हुनुहुन्छ? यो विषयमा कुराकानी गर्नको लागि मलाई एकदमै आतुर थियो, मलाई उहाँसँग कुराकानी गर्न मन लाग्यो र मैले उहाँलाई खोज्दै खोज्दै उहाँलाई पाएको छु। म उहाँसँगको कुराकानी तपाईँहरू माझमा राख्दैछु। किन चाहिँ उहाँले रवि दाईलाई चाहिँ ब्लेम लगाउनु भयो र के हो वास्तविकता, के को लागि लगाउनु भयो, यो जान्नको लागि म हाम्रो अनिलजीलाई स्वागत गर्न चाहन्छु। अनिलजी, तपाईँलाई स्वागत छ।
Thank you दिदी।
तपाईँले हिजो जुन खालको एउटा अभिव्यक्ति दिनुभयो होइन, खुल्ला स्पेसबाट यानि कि पब्लिकमै गएर सिधा कुराले चाहिँ अलिकति पैसा खाएर मलाई चाहिँ नराम्रो गर्यो भन्ने खालको कुरा गर्नुभयो, जो चाहिँ 3 करोड नेपालीले भगवान मानेको हाम्रो वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ होइन, रवि लामिछानेको एकदमै पपुलर प्रोग्राम सिधा कुरा जनतासँगको कार्यक्रमलाई नै तपाईँले चाहिँ गलत देखाइराख्दाखेरि धेरैजनाले चाहिँ कमेन्ट गरिरहेका छन् र धेरैजनाले तपाईँलाई खोजिरहेका छन्। के भएको थियो वास्तविकता अलिकति बताइदिनुहोस् न।
वास्तविकता के भएको थियो भने जहाँ म काम गर्छु त्यहाँ 3 वर्ष काम गरेँ। यो लक्ष्य इन्टरप्राइजेस भनिरहेछ होइन, मैले पहिले पनि कुरा त्यहाँ गरेको थिएँ। यो लक्ष्य इन्टरप्राइजेस होइन, त्यहाँभित्र शिवशक्ति एग्रो पनि छ। मैले शिवशक्ति एग्रोको भिडियो पहिल्यै बनाएर मैले उहाँहरूलाई भन्नुभन्दा पहिल्यै मैले आफ्नो फेसबुक उसमा जे होस् अपलोड गरिसकेको थिएँ। उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूको कहाँसम्म सेटिङ छ, म जस्तो भारी बोक्नेलाई त्यो कुराको कुनै चासो थिएन। चासोको विषय के थियो भने सरकारले बढाएको 10%सँगै हामीले पनि भन्यौँ हाम्रो भारी बोकेको पनि पैसा बढ्नु पऱ्यो नि सर, घर भाडा बढ्यो, सबै बढ्यो। तब उहाँहरूको भनाइ के छ थाहा छ? उहाँहरू भन्नुहुन्छ हाम्रो कम्पनीले बढाएको यो होइन, तपाईँको सरकारले बढाएको हो, त्यसमा हामी बढाउन सक्दैनौँ भन्नुहुन्छ। सरकारले पनि त सबै कुराको ट्याक्स बढाएपछि हामी जस्तो मजदुरको पनि त कामको पनि त बढाउनु पऱ्यो नि, परेन? कहीँबाट सुन्नुभएको छ मिडियामा ए मजदुरीको यति 10% बढ्यो अब यति दिनुपर्छ भन्ने सुन्नुभएको छ? छैन। मर्ने त गरिब हो नि। उहाँहरू पनि त्यही गर्नुहुन्छ। उहाँहरूले गरिराख्नु भएको छ, मेरो आँखा अगाडि गर्नुहुन्छ, मलाई गराउनुहुन्छ। म खुद आफै गरेको छु 3 वर्षसम्म बिना भ्याट बिल मैले लगिदिने गरेको छु। यदि कुनै अब त्यसको कर सम्बन्धी कुनै उसबाट समात्यो भने जाने त म हुँ नि, मलाई समाउँछ सामान शुद्ध। त्यसमा उहाँहरूले के गर्नुहुन्छ के गर्नु, भगवान्को मसँग कृपा भयो भनौँ, त्यतिन्जेल 3 वर्ष काम गर्दा कहीँबाट समाउनु भएन। पछि 10%को कुरा आएर हामीले स्यालेरी बढाउने कुरामा उहाँले दिन नसक्ने, हामी नदिने भन्ने खालको कुरा गर्नुभयो। अनि मैले भने ठिकै छ, तपाईँ दिन सक्नुहुन्न भने ठिक छ, हामी पनि तपाईँको कालोबजारी गरेर बस्न सक्दैनौँ। तपाईँ हाम्रो देशमा आएर कालोबजारी गर्नुहुन्छ, हामी यही देशको नागरिक भएर यहीँ बसेर हामी आवाज उठाउन हाम्रो हक अधिकार माग्न नि नपाइने भन्दा उहाँले भन्नुभएको छ जा जहाँ गएर गर्छस् घर, तेरो सरकारले केही गर्दैन, हामीले के कालोबजारी गऱ्यौँ र भन्नुहुन्छ। मसँग त सबुत थियो, प्रमाण थियो, तब न न्युज 24ले सबै स्ट्रिक्ट अपरेसन राख्यो, तब घुस दिने प्रयास भयो। त्यो काम सरल त्यो लिगल्ली भएको भए त त्यो सब हुँदैन थियो, हुन्थ्यो त?
तपाईँले चाहिँ त्यो इन्फर्मेसन गोप्य रूपमा सिधा कुरा जनता अथवा न्युज 24लाई दिए हो?
गोप्य रूपमा होइन, मैले त्यहाँ न्युज 24लाई दिनुभन्दा अगाडि ठुलो कर कार्यालय रवि भवन गएँ 3 गतेको दिन। रवि भवनमा जानकारी गराएँ, रवि भवनबाट मलाई बालाजु शाखामा जाने दिनुभयो, उहाँ त्यहाँ जानुहोस्, तपाईँ यस्तो व्यक्तिलाई भेट्नुहोस् भने मैले गएँ।
आदेश दिनु।
त्यहाँ गएर 5 गते तपाईँ हेर्न सक्नुहुन्छ, मैले त्यहाँनिर निवेदन दिएको छु 5 गते अनुसन्धान विभागलाई करको, त्यहाँ दिएँ। 2 दिनसम्म म अझ कम्पनीमा कसैलाई थाहा पनि थिएन, म काम गरिरहेँ, त्यहाँ निवेदन दिएँ, 2 दिनसम्म काम गरिरहेँ, सबै कुरा खुलाएर दिएको थियो। उहाँहरूले कुनै चासो देखाउनु भएन, आउनु पनि भएन, मलाई कुनै फोन पनि गर्नु भएन। होइन, कालोबजारी दिनरात गरिरहेछ, हामीलाई गराइरहेको छ, हामी घुटी घुटी गर्न परिरहेको छ हामीलाई, तैपनि निकाय सरकारवाला निकायहरूले चासो नदिएपछि म कहाँ जाने भन्नु त। मैले सोचेँ ठिकै छ त, सबै यसै गरी चल्दो रहेछ त, एकचोटि न्युज 24 जाउँ, रवि सर पनि त हुनुहुन्छ होइन, म पनि उहाँलाई आफ्नो हिरो मान्थेँ। म नि गएँ रवि सरकोमा, शालिग्राम पुडासैनी दाईसँग भेट भयो, दाईलाई मैले सबै देखाएँ, ठिक छ भाइ, मसँग अझै पनि त्यो प्रुफहरू छ, जुन जुन पेपरहरू मैले शालिग्राम दाईलाई देखाएको छु त्यो अझैसँग मसँग सेभमै छ, मैले त्यहाँबाट लिएर आएको थिएँ 10 गतेको दिन। जुन दिन मैले त्यो पेपरहरू शालिग्राम दाईसँग मागेर लिएर आएँ, माग्ने बेलामा उहाँ अलि हिचकिचाउनु भएको थियो, भाइ मसँग झोलामा थियो, घरमा छ कि यहीँ अफिसमा छ थाहा भएन, भोलि आउन भन्ने कुरा गर्नुभयो। मैले हुँदैन दाइ त्यसरी, म अहिले लान्छु, घरमा भए कहाँ हो जाउँ भन्दाखेरि उहाँ भित्र जानु सायद यतै छ कि भनेर भित्रैबाट दिनुभयो, मैले लगेर गएँ। त्यो शुक्रबारको दिन थियो 10 गते, लिएर गएँ। अरू बेला पनि 7 गते प्रोग्राम भएको, 8, 9 थियो, तर जुन दिन मैले त्यहाँबाट सबै कागजात लगेर गएँ, प्रमाणहरू तपाईँहरूबाट अब फलोअप नहुने भयो, यही एउटा रहेछ। अब एकचोटि त देखाउनु भयो, फलोअप गर्नु भएन। मैले त धेरैजनाको खुलाउने कुरा गरेको थिएँ उहाँहरूसँग, सबै कुराहरू मसँग अझै छ, देखाउन सक्छु। कतिजनाले कालोबजारी गरिरहेको छ, अझै पनि म देखाउन सक्छु। सरकारले चासो लिनु पऱ्यो कि कहाँ छ कालोबजारी भइरहेको, होइन? मैले के देखाउन खोजेँ? गलत भइरहेको छ समाजमा, हामीलाई लुटिरहेका छन्, हामी त गरिब, हाम्रो फोर्स पावर छैन भन्दैमा तिनीहरूले गरे गर नगरे, घिचे घिच नघिचे यस्तो पनि हुन्छ। मैले भने हामीले हाम्रो अधिकार माग्न नपाउने, तपाईँ हामीलाई कालोबजारी गराउँदै हुनुहुन्छ भन्दा सरकारले केही गर्न सक्दैन, कहाँ जाने जानुस् भन्नुभएको थियो। त्यो मसँग अहिले तपाईँलाई म सुनाउन सक्छु, त्यो रेकर्ड पनि छ। लक्ष्य इन्टरप्राइजेसको मालिक धीरज अग्रवालको स्वरमा तपाईँलाई म अहिले नै सुनाउन सक्छु, मैसँग सेभ छ उहाँले भनेको कुरा है। अनि एउटा सक न्युज 24को लागि जुन दिन मैले त्यो पेपर त्यहाँबाट लान खोज्दाखेरि उहाँले घरमा छ कि यहाँ छ थाहै भएन भाइ भन्नु। अनि प्लसमा मैले दाइ
जस तपाईँले त्यहाँनिर इन्फर्म दिएपछि सिधा कुरा जनतासँगले त्यो प्रोग्राम त प्ले गर्यो नि त होइन?
गर्यो, त्यहाँपछि उहाँहरूले फलोअप गर्ने कुरा गर्नुभएको थियो। मैले पनि देखाउन चाहेको एउटा त होइन है, मैले देखाउन चाहेको उहाँले एउटा मात्र गर्छु भाइ, एकचोटि देखाइदिन्छु भनेको भए मैले गर्दैन थिएँ पनि। मेरो त्यो एउटालाई देखाउनु होइन, सारा देशमा भएको करप्सनलाई, कालोबजारीलाई रोक्नु थियो मेरो उद्देश्य। उहाँले एउटा देखाउनु भयो, मेरो चित्त बुझेन। हेर्नु सक्नुहुन्छ तपाईँ, म 7 गते पनि गएँ होला, 8 गते पनि गएँ होला, कति कति गते सब त्यहाँ लिस्टमा छ। हामी कतिजना गयौँ, 2 जना 3 जना सबै त्यहाँनिर खुलाएर लेखेको छ गेटमा है। अनि उहाँले त्यस्तो फलोअप गर्ने जस्तो शालिग्राम पुडासैनी दाइले त्यस्तो खालको चासो देखाउनु भएन। अनि मैले भने दाइ किन हो दाइ, जाउँ न त काहीँ एक दुईजना अझै छन् समाउँ, एक दुईजना देखाइदिनुहोस्, फलोअप गरिदिनुहोस् एक दुईवटालाई अब, अनि हुन्छ नि त, ल हामी एउटालाई चाहिँ गरिदिन्छु भाइ भन्नुभयो। कहाँ जाउँ भन्नुभयो, मैले भने मुनानयन देवी कालीमाटीमा छ होइन, अब मधेसीको हो भने मुनानयन देवी कहाँ जाउँ न, मसँग त्यसको सबै कागज पनि थियो, भ्याट बिल कसरी छल्छ के गर्छ सबै थियो, मसँग अझै पनि छ त्यो पनि। त्यहाँ जाउँ भनेको शालिग्राम दाइले दाइ भाइ अहिले मधेसीकोमा चाहिँ नजाउँ यस्तो खालको कुरा गर्नुभयो कि। अनि म अहिले के भने ठिक छ मधेसीकोमा नजाने भए यतै नजिकै जाउँ भन्नुभयो क्या उहाँले। नजिकै जाने भए जाउँ न गङ्गबुमै, त्यहीँ हिजो अस्ति समातेको भन्दा वल्लोपट्टि छ गणेश विष्ट, उसको त घर छ त्यहीँ घरमा राख्छ, मैले त उसको दर्ता सर्ता देखेको छुइनँ, 4-5 ठाउँमा गोदाम हुन्छ, लुकाइ लुकाइ राख्छ, म त पुर्याउने मान्छे, मलाई त हरेक गल्ली थाहा छ, कहाँ कहाँ मैले लगेर राखेको छु थाहा छ नि त। जाउँ न भन्दा लानुभयो, जाउँ भनेर बाइकमा गयौँ, मलाई चाहिँ टाढै राख्नुभयो। अनि भन्नुभयो भाइ तिमीलाई डेन्जर हुन्छ, तिमी यतै बस, म जान्छु पहिला बुझ्छु भन्नुभयो। जानुभयो, छिर्नुभयो है। अनि म कुरेँ 15-20 मिनटपछि उहाँ के के कुरा गर्नुभयो, हेर्नुभयो होला, के के गर्नुभयो होला मलाई थाहा भएन। आउनुभयो, आउनुभएपछि के भन्नुभयो, भाइ जम्मा 2 बोरा चामलभन्दा केही छैन, रातारात सारिसकेछ भन्नुभयो। त्यत्रो गोदामबाट टडक्का टडक तेल चामल रातारात त्यसरी सारिन्छ होला त, लगेर कहाँ राख्यो होला त।
गोदामबाट
अझै पनि म दावाका साथ भन्छु, त्यो गणेश विष्टकोमा अहिले जाउँ, अहिले हिँड्नुहोस्, अब भोलि त अब यो फ्ल्यास भइसकेपछि त त्यहाँ नभेटिन सक्छ, तर अहिले नै हिँड्नुभयो भने अहिले नै चाहिँ म त्यहाँ फेरि पनि भेटाउन सक्छु।
त्यो बेलामा पनि त सारिसकेको थियो कि त्यो न्युज पब्लिक भइसकेपछि
थिएन त्यो दिन, थिएन। किन थिएन भन्दा हिजो अस्ति भर्खरको कुरा एक हेर्नुहोस्, त्यसको लागि धेरै लेबर लाग्छ। चामल तेल भनेको सानो एउटा फोन हो र लगेर कहीँ गयो सारिहाल्ने, टडक चाहिन्छ, त्यसको लागि लेबर चाहिन्छ। एकै दिनमा 2 दिनमा त्यो सार्न सकिने कुरा होइन। त्यसलाई राख्नलाई सही गोदाम पाउनु पर्यो। तपाईँलाई एउटा रुम, एउटा मान्छे बस्ने रुम खोज्न त काठमाडौँमा 15 दिन दुनियाँ पावर लाउनुपर्छ, दुनियाँलाई भन्दै भन्नुपर्छ। त्यसको गोदाम सार्नको लागि आजको भोलि रुम पायो? पाएन। उहाँको कुरा एकदम गलत छ है। त्यस्तो भयो। अनि मैले ठिकै छ तपाईँहरू, मैले पनि बुझेँ कि अब उहाँहरूले अलि चासो नदेखाउनु भएको हो कि त्यही भएर मलाई यस्तो गरिराखेको छ जस्तो लाग्यो मलाई है। अनि मैले ल ठिक छ दाइ, अब तपाईँहरूले सक्ने गरिहाल्नु भयो, अब ठिकै छ, म समाजबाटै जान्छु होइन, हाम्रो पनि गाउँ छ, त्यहाँ नगरपालिका छ, वडा छ, हामी उहाँहरूलाई भन्छौँ, आफ्नै वडामा भइरहेको त उहाँहरूले हेर्नुहुन्छ भन्दाखेरि ल ल भन्नुभयो होइन। अनि पेपर लिएर गएँ मैले 10 गते, त्यही दिन बेलुका मलाई प्रहरीले आएर लानुभयो भने मैले कसलाई के भन्ने भन्नु त, अरू बेला पनि त लान सक्थ्यो नि। त्यही पेपर लगेको दिन नै चाहिँ मलाई त्यसरी राति राति आएर मेरो कोठामै छिरेर रक्सी छ भन्ने न्युमा आएर पुरा सिभिलमा आएर पहिला रक्सी खान आउनुभएको अरे। एकछिनपछि के भन्नुभयो भने तैँले बाउ विवाह गरिस्, तेरो अर्को बुढीले कम्प्लेन हालेको छ भन्नुभयो। अनि तपाईँहरू को हो भने सिभिलमा छ।
सिधै आएर तपाईँलाई
सिधै आएर पहिला खाना खाइरहेको ठाउँमा सटर आदि खोलेको थियो, पुरै सटर खोलेर भित्र छिरेर यसो उसो हेर्नुभयो। म पनि अब मेरो रुममा नचिनेको मान्छे को छिर्यो, रोडमै बस्छु। अनि के हो भन्दाखेरि रक्सी पाइन्छ अरे, होटल सोटल होइन दाइ, हामी त खाना खाने हो, काम गर्ने मान्छे हो, बस्छौँ खाना खान्छौँ, रक्सी पाइँदैन भनेको कुरा घुमाएर नाम के हो भन्नुहुन्छ। मैले नाम मेरो यस्तो हो भनेर, अनिल तामाङ हो भनेर भने, तैँले दुईवटा बिहा गरेको छस् अरे भन्नुभयो। पहिला रक्सी सोध्न आउँछ, फेरि दुईवटा बिहे भन्छ, मान्छे सिभिलमा छ, न पुलिस हो न को हो, केही छैन। अनि मैले भने छैन मैले दुईवटा बिहा गरेको भनेको डाइरेक्ट घाँटीमा समातेर बन्दुक निकालेर टाउकोमा राखेर हतकडी पछाडि यसरी लगाएर मैले कालो टोपी लगाएको देखाउनु भएको छ, त्यहाँपछिको उसमा हेर्नुहुन्छ त्यही कालो टोपी मसँग थियो, त्यो कालो टोपीले मुख छोपेर पछाडि हातकडी लगाएर अब तँलाई आइडेन्टिटी देखाउनुपर्छ हामीले भन्नुभयो। 4जना आउनुभएको थियो सिभिलमा। अब आइडेन्टिटीको त अब उहाँहरूले भन्नुभयो अब आइडेन्टिटी देखाउनुपर्छ। मैले सोचेँ हतकडी त अरूसँग हुँदैन, नेपाल प्रहरीसँगै हुने हो, अब यो पुलिस हो भन्ने मैले थाहा पाएँ। अनि सर हतकडी लगाइदिनु भयो, तपाईँहरू पुलिस हुनुहुँदो रहेछ, मैले थाहा पाएँ। मैले के गरेँ भन्दा बाउविवाह गरिस् भन्नुभयो। मैले बाउविवाह गरेको छैन, म बुढीसँग अनलाइनमा कुरा गरिरहेको थिएँ, नपत्याए मेरो बुढीलाई सोध्नुहोस् भने, बुढी बाहिर बस्छ मेरो, उसँग भिडियो कल गरिरहेको थिएँ। अनि बुढीले के हो के हो भन्दै थियो कि, अनि त्यहाँ कुरा भइरहेको थियो, हाम्रो अनलाइनमा कुरा भइरहेको थियो, म खाना खाइरहेको थिएँ। त्यहाँपछि मलाई उहाँहरूले त्यहाँ बोल्नु दिनु भएन, डाइरेक्ट बाहिर निकाल्नु भयो। मसँग यो मेरो फोन थियो, मेरो बाबा हुनुहुन्थ्यो, बाबाको फोन थियो, मेरो सालो हुनुहुन्थ्यो, सालोको फोन थियो, तिनटै फोन जफत हान्नुभयो। मेरो एउटा फोन हानेको भए त्यसमा केही थिएन, तिनैजनाको फोन लिनुभयो, बाबा र सालोलाई भित्र थुन्नुभयो। अर्को एउटा भाइ पनि छ सागर तामाङ, ऊ पनि आयो, के भयो के भयो भने केही भनेन, डाइरेक्ट घोक्रोमा समातेर पछाडि लाएर बन्द ल हिँड भनेर लानुभयो। मेरो कोठा यस्तोमा छ, त्यहाँबाट हल्का गयो भने बस पार्कबाट बग्ने खोला आउँछ विष्णुमती, त्यो खोलामा पुल छ, अनि पुलतिर लानुभयो। अनि पुलिसले भन्नुभयो चरीलाई मारेको थाहा छ तँलाई, त कुन डन होस्, तैँले कसलाई के गरिस् भन् त भन्नुभयो। मैले त कसैलाई केही गरेको छैन सर भने, अघि त बाउविवाह भन्दै हुनुहुन्थ्यो, अनि मैले कसलाई के गरेर सर भने, तँलाई नै थाहा होला, हामीलाई त थाहा छैन भन्नुहुन्छ। अब थाहै नभएको कुरा कसरी थाहा छ भन्यो।
तपाईँले बाउ विवाह चाहिँ गरे हो कि होइन?
होइन होइन, बाउविवाह गरेको भए त मेरो बुढीले हाल्ने हो नि त त्यो मुद्दा त, अरूले होइन नि त।
ओके।
अब भन्नु न, मैले त्यस्तो खास लानुभयो भन्छ, अब चरीलाई मारेको थाहा छ त कहाँको डन, अब त पनि गइस् के गरिस् भन्नुहुन्छ। सिभिलमा आउनुभएको छ है, त्यो पनि राति 10 बजे। मैले भने सर मैले त्यस्तो केही गरेको छैन, मलाई अब के गर्नुहुन्छ मलाई थाहा भएन, मैले त्यस्तो केही गरेको छैन सर, किन तपाईँले ल्याउनु भयो थाहा छैन भन्दाखेरि अहिले थाहा हुन्छ, भरे थाहा हुन्छ, तँलाई ठोक्ने कुरा छ, पुलमुनि लिएर हिँड भन्नुभयो। पुरा पुलतिर नि लानुभयो, तर्साउनु भयो, पुल पारी पनि लानुभयो। पुलमा अहिले तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँनिर नयाँ पुल छ, नयाँ पुलमा सिसी क्यामेरा पनि छ, सिसी क्यामेरा पनि हेर्न सक्नुहुन्छ त्यो दिनको तपाईँहरूले होइन। मलाई पुल पारी लानुभयो, घोप्ट्याएर राख्नुभयो 5 मिनट जति। त्यहाँपछि फोन आयो उहाँहरूलाई, सर यहाँ नमिल्ने भयो यस्तो उस्तो त्यस्तो कुरा गर्नुभयो फोनमा, उहाँहरूले टाढा बसेर मलाई घोप्ट्याएर राखेर। अनि एकछिनपछि भ्यान बोलाउनु भयो, फेरि मलाई पुलवारी लिएर आउनुभयो। पुलवारी लिएर आउँदा मेरो सालो चाहिँ सटर खोलेर निक्लेर आइरहेको रहेछ, कता लग्यो भनेर सायद उसलाई पनि जिज्ञासा भयो किन गऱ्यो भेनालाई, दिदी छैन भयो होला। निक्लेर सालो आउँदाखेरि यो त पछि पछि आएछ, यसलाई समात भन्नुभयो है उहाँहरूले। समात्नु भयो, 2 झापट हान्नुभयो सालोलाई। अनि तँ गएर भाग्छस् कि तँलाई पनि सँगै लगेर जाउँ भन्नुभयो। अनि सालो त भाग्यो बिचरा डरले, मलाई लानुभयो। अनि पुलिसको भेन आयो, भेन बोलाउनु भएछ, भेनमा राख्नुभयो। अनि सिधै मलाई त्यहाँबाट सिधै वनस्थली चोक निस्किने बाटो छ, वनस्थली चोक निकाल्नुभयो। वनस्थली चोकबाट सिधै त्यो के भन्छ औद्योगिक क्षेत्रको पछाडिको बाटो हुँदै बाँसघारी छ बालाजु प्रहरी वृत्तको पछाडि, त्यहाँनिर लानुभयो है। त्यहाँ ओह्राल्नु भयो, गाडी रोक्नुभयो। अब भन् सत्य सत्य के हो, तैँले के गरिस् भन्नुभयो। अझै म कन्फ्युजमा छु, मैले के गरेर, अघि भन्नुहुन्छ बाउविवाह गरिस्, अब मैले के गरेँ, म कन्फ्युजमा छु, मैले के गरेर सर भनेर सोधेँ, तँलाई थाहा होला भने। म गेस गर्न लागेँ मैले के गरेर, मैले न्युज 24मा दिएको यस्तो यस्तो समाचार दिएको थिएँ, यसकै कारणले हो भन्दा, अँ अब त थाहा रहेछ त तँलाई, अघि किन नभनेको, सबै कुरा भन अब के हो भन्नुहुन्छ। मैले चाहिँ उहाँहरूले मलाई कालोबजारी गराउन लाउनुहुन्छ, उल्टै थर्काउनुहुन्छ, हामीले आफ्नो भारी बोकेको पैसा माग्दा पनि दिनुहुन्न, त्यही भएर चाहिँ होइन यस्तो चाहिँ हुनु हुँदैन भनेर चाहिँ मैले समाचार दिएको थिएँ न्युज 24मा। तपाईँहरू मलाई मार्नुहुन्छ भने मार्नुहोस्, ठोक्नुहुन्छ भने ठोक्नुहोस्, मैले आफ्नो इन्टरभ्यू दिइसकेको छु न्युज 24बाट, सबै जनतामाझ भइसकेको छ, प्रसारण भइसकेको छ। भोलि मलाई तपाईँहरूले मार्नुभयो या ठोक्नुभयो जे गर्नुभए पनि जवाफ तपाईँहरूले दिनुपर्ने हुन्छ भने। त्यहाँपछि उहाँहरूले छोडे छोडे लिएर हिँड भन्नुभयो। उहाँहरूले मलाई सिधै लगेर चौकीभित्र राख्नुभयो,
त्यो बेला समाउने प्रहरीहरू को को हुनुहुन्थ्यो याद गर्नुभयो?
उहाँहरूको म अनुहार चिन्छु, नाम चाहिँ चारजनाको थाहा छैन।
नाम चाहिँ थाहा छैन।
म भोलिपल्ट शालिग्राम, भोलि होइन पर्सिपल्ट मलाई छोड्ने दिन त्यहाँ धेरै ठुलो कुराहरू भयो। कुराहरू हुँदाखेरि डिएसपी साहब आफैले भन्नुभयो मै गएको थिएँ गाडीमा लिनलाई भन्नुभयो। उहाँ आउनुभएको रहेछ। डिएसपी साहबको नाम चाहिँ त्यति बेला बाल नरसिंह राणा उहाँको नाम हो। उहाँले भन्नुभयो सबैको अगाडि म गएको थिएँ लिन, कहाँ त्यसलाई जङ्गलमा लानु भन्नुभयो होइन। तर उहाँले नै लानुभएको थियो, त्यही भेनमै हालेर जङ्गलमा पनि लानुभएको थियो होइन। मलाई त्यहाँ एकछिन रोकेर सोधपुछ पनि गर्नुभयो होइन। अनि मलाई ल्याएर शनिबार राख्नुभयो। शनिबार मेरो मान्छेहरूलाई त्यहाँ थाहा भयो, वरिपरि सबैलाई थाहा भयो पुलिसले लगेको। त्यहाँतिर मेरो साथीभाइहरू, सालो बुवाहरू हुनुहुन्थ्यो, सबजना भेट्न आउनुभयो, कसैलाई भेट्न दिनु भएन छ।
मलाई शनिबार कसैलाई भेट्न दिनु भएन। मलाई 7 बजे बिहान निकालियो, 7-8 बजे निकालियो त्यहाँबाट सोधपुछको लागि। त्यही 5जना हुनुहुन्छ डिएसपी साहबसित, अर्को लिन जाने 4जनै हुनुहुन्छ। त्यही 4जनामध्ये 2जनाले सोध्नुभयो के के गरिस्, साँच्ची साँच्ची भन्, डराउनु पर्दैन, सत्य कुरा भन्, हामी तिमीले जे भन्यौ त्यही लेख्छौँ, पढेर मात्र साइन गर, अनि हामी डिएसपी साहबलाई बुझाइदिन्छौँ, तिमीलाई छोडिदिन्छ खालको कुरा गर्नुभयो है। जस मैले सोचेँ ए अब हुन्छ नि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, उहाँहरूले पनि राम्रै कुरा गर्नुभयो भन्ने ठाने आफ्नो बयान दिएँ। उहाँहरूले राम्रै लेख्नु भएको थियो।
के के सोध्नुभयो?
किन गर्यो, कसरी गर्यो, कालोबजारीको यस्तो यही मात्र थियो होइन। अब त्यही भनिदिएँ मैले, सबै भनिदिएँ। अनि भनिदिएँ, उहाँहरूले पनि भन्नुभयो ठिकै छ भाइले दिएको ठिकै छ, ल साइन गर पढेर भन्नुभयो। मैले पढेर साइन गरेँ, मैले भनेको जस्तै लेख्नु भएको थियो मैले साइन गर्ने पेपरमा चाहिँ, एउटा पेपरमा। अनि मैले साइन गरेर दिएँ। साइन गरेर दिएपछि चाहिँ उहाँले के भन्नुभयो भने मैले भनेको थिएँ यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो भनेर भनेँ। त्यहाँपछि चाहिँ मैले उहाँहरूलाई के कुरा चाहिँ भनेको थिएन भने उहाँहरूलाई मैले सबै कुरा भनेको थिएँ, सिर्फ शालिग्राम पुडासैनीबाट पेपर ल्याएको कुरा त मैले उहाँहरूसँग भनेकै थिइनँ। त्यो कुरा उहाँलाई भन्न जरुरी पनि थिएन। मैले त के के गरेँ त्यो पो भने त, त्यहाँबाट तिनीहरूले गर्न नसक्ने रहेछ, अनि मैले लिएर आएँ त त्यो त भनिनँ। उहाँले के भन्नुभयो, तिमीसँग अनि प्रुफहरू एभिडेन्सहरू के के छ भन्नुभयो कि तिनीहरूले कालोबजारी गरेको प्रुफ एभिडेन्स के के छ भन्नुभयो। मसँग प्रुफहरू केही पनि छैन, मैले त न्युज 24लाई बुझाइसकेँ भने, न्युज 24बाट देखाइसकेँ, उहाँलाई बुझाइदिएँ भने। अनि उहाँले चाहिँ डाइरेक्ट मलाई भन्नु, झुट बोल्छेस् यसलाई सुता भन्नुभयो क्या। सर किन सर झुट बोल्नु, मैले उहाँ अब कुट्ने भयो जस्तो भयो, सर मैले किन झुट बोल्नु र भने होइन। उहाँले भन्नुभयो साले हिजै ल्याएको रे तैँले उहाँबाट भन्नुभयो। कसरी थाहा भयो उहाँलाई हिजै त्यहाँबाट मैले पेपर लिएर आएको भन्ने? यो एउटा जान्छ न्युज 24को फोलाई मैले शङ्का गर्ने बाटो है
तपाईँलाई कुरा ओकल्नको लागि उनीहरूले क्रस क्वेसन गरे पनि त हुनसक्छ नि त, त्यो भने पुलिसको अनेक वे हुन्छ त्यो कुरा ओकल्नको लागि।
होइन, त्यो कुरा ओकल्नको लागि होइन। किनकि जब गोदाम बन्द भइसक्यो, सिल हानिसकेको थियो, सब कानुनी प्रक्रियामा गइसकेको थियो भने पुलिस प्रशासनलाई मैले बोकेको त्यो शिवशक्तिको या त्यो लक्ष्य इन्टरप्राइजेसको सबुतको कुनै जरुरी थिएन। पुलिसलाई जरुरी भएको कुरा हो होइन, किन माग्यो त? उहाँले भन्नुभयो यो दियो भने तिमीलाई आजै छोडिदिन्छु।
भनेपछि त्यो कागजपत्र चाहिँ तपाईँसँग माग्नु भएको?
उहाँहरूको लक्ष्य मैले बुझेअनुसार चाहिँ त्यो कागजपत्र मसँग भएर अब त्यसले अन्त गएर केही गर्ला, त्यो चाहिँ लिएर राख्नु यस्तो थियो होला। मसँग त अरू केही एभिडेन्स छैन, एभिडेन्स भनेकै त्यही हो। उहाँहरूले मसँग एभिडेन्स लिने खोज्नुभयो। मैले भने ठिक छ मसँग छैन, मैले शालिग्राम पुडासैनी दाइलाई उहीँ न्युज 24मा छोडेर आएको छु। उहाँहरूले पत्याउनु भएन, मलाई भन्नुभयो शालिग्राम पुडासैनीले भनेको त अहिले कुरा गर्छस्, फोन गरौँ, यस्तो खालको कुरा गर्नु। मैले भने छैन सर छैन, ढाँट्छस् यसलाई घोप्टो पार, यसको आँखा बान, यस्तो कुरा गर्नुभयो। मैले भने अब के गर्ने त, थाहा त।